अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असोज महिनाको 14 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा राम्रो रहेको छ यात्राका लागि, के के काम साइट जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आज हामी बुधबार जन्मिएको व्यक्तिको फल कस्तो रहन्छ, के गुण, के दोष, के उपाय, यो बारेमा कुराकानीमा चर्चा ल्याउनेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सम्वत 2020 सेप्टेम्बर महिनाको 30 तारिक असोज शुक्ल पक्षको चतुर्दशी तिथि हो। अधिक मासको असोज महिनाको शुक्ल पक्षको चतुर्दशी तिथि पर्दैछ। नेपाल सम्वत 1140 यला चतुर्दशी पर्दैछ। सूर्योदय बिहान 5:56, सूर्यास्त साँझ 5:51, दिनमान 11 घण्टा 54 मिनटको। पूर्वाभाद्रा पदा नक्षत्र, गर करण, गण्ड योग, कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा अलग अवस्था आउँछ। अब हामी सुरुवात गर्छौँ आज जन्मने शिशु कस्ता रहनेछन् भन्ने कुरा। जस्तो कुम्भ राशिको जन्म रहँदाखेरि विशेष गरेर धातु प्राधान्य कुराहरूमा अग्रसरता देखाउने, सूचना प्रविधिसँग अग्रसरता देखाउने व्यक्तिको रूपमा लिइन्छ भने चन्द्रमालाई मंगल ग्रह अनि गुरु बृहस्पति र शनि ग्रहको पनि आड भरोसा रहेको छ अगाडि र पछाडिबाट। यो भएका कारणले गर्दा साहसको मात्रा राम्रो हुने, अध्ययनशीलता हुने अनि सँगसँगै यो धातु प्राधान्य कुराहरूमा अग्रसरता देखाउने भन्ने कुरा राम्रो रहेको छ। यो कुरा रह्यो भने सँगसँगै आद्य दशा गुरु बृहस्पति रहेका कारणले गर्दा सुरुमा न्वारानको दिनमा गुरु बृहस्पतिको मन्त्र ओम ब्रेम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने बढीभन्दा बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै विभिन्न अन्य गुण अनि दोषहरू देखाइएको छ। जन्मको दिनका आधारमा, बारको आधारमा, नक्षत्रको आधारमा, महिनाको आधारमा, दिउँसो राति जन्मिएका आधारमा यसरी गुण र दोष देखाइएको हुन्छ। ती गुण अनि दोषहरू पत्ता लगाएर हेर्न सकिन्छ, सबैले हेर्न सकिन्छ। सँगसँगै यी गुण र दोष पत्ता लागिसकेपछि आफ्नो यो यो गुण छ, यो यो दोष छ पत्ता लगाएर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा गर्न सक्नुहुन्छ भगवानको। यी कुराहरू तपाईका लागि भोलिको सूचना आज नै प्रदान होस्, भोलिको लागि योजना तपाईले आज नै गर्न सक्नुहोस् भन्नका लागि हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा दिउँसो 1 बजे राख्ने गरेका छौँ। हरेक दिन दिउँसो 1 बजे भोलिको सूचना आज राख्छौँ अनि तपाईले हेर्न सक्नुहुन्छ र आफ्ना बारेमा पत्ता लगाउन सक्नुहुन्छ, के राम्रो के नराम्रो, भोलि के गर्ने भनेर योजना बनाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अध्ययनमा समय दिन नसकिएला। लेनदेनको व्यवहारले हानि पुर्याउन सक्छ। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वादिष्ट भोजनको अवसर प्राप्त भए पनि पेटको खराबीले सताउन सक्छ। अनावश्यक जमघटले काममा बाधा पुर्याउला।
वृष राशि,
वृष राशिका लागि भने आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। लगनशील बन्न नसक्ता अरूले आलोचना गर्न सक्छन्। आफ्ना कमजोरीमाथि टीका टिप्पणी हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। अर्थ अभावले योजना स्थगित हुन सक्छ, यो कुरा विचार गर्नुहोला। कृषिमा कामको चाप बढ्न सक्छ। चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कामको उचित प्रतिफल पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने व्यावसायिक काममा पनि त्यति फाइदा नहोला। काममा अवरोध आउन सक्छ। विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने सोचेको काम सजिलै सम्पादन हुनाले मन प्रसन्न रहनेछ। प्रिय पात्रसँग भेटघाट हुनुका साथै दिन रमाइलो बन्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। विभिन्न अवसरले पछ्याए पनि अधैर्य व्यवहारले समस्या निम्त्याउन सक्छ। सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुनेछ। अर्थ अभावले चिताएको काम रोकिने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। आक्षेप लगाउनेहरू दुःख देलान्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने ढिला सुस्तीले काम बिग्रनुका साथै हातमा आएको मौका समेत गुम्न सक्छ। स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। पठन पाठनमा समय दिन नसकिएला। धैर्य साथ काममा जुट्नुहोला। मेहनत गर्दा सामान्य लाभ भइरहनेछ।
धनु राशि,
धनु राशिका लागि भने व्यवसायमा लक्ष्य अनुसारको उपलब्धि प्राप्त नहुन सक्छ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। परिवारजन तथा आफन्तबीच आत्मीयतामा कमी आउला, तापनि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई बिस्तारै सुधार गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले चिताएको काम पूरा गर्न नसकिएला। जिम्मेवारी भने बढी नै रहनेछ। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्चको तुलनामा कम मात्र फाइदा हुने समय छ, यो कुरा विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यावसायिक आम्दानी बढ्नेछ। पछिसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:28 देखि 8:25 सम्म रहन्छ। यो समयमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय चाहिँ बिहान 10:54 देखि 11:22 सम्म रहन्छ। यो समय अभिजित मुहुर्तको समय हो र सँगसँगै शुभ बेला पनि पर्दछ। ज्योतिष शास्त्रमा यी समयका काममा राम्रो समयमा राम्रो काम गरियो भने राम्रो प्रतिफल प्राप्त हुन्छ यसरी बताइएको छ भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 11:52 देखि 1:21 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजा पाठ, नयाँ ठुला विशेष काम, जोखिम मोल्ने काममा मात्रै हो राहुकालको दोष, अन्य सामान्य काममा दोष होइन। त्यस अर्थमा राहुकालमा गरिएका नयाँ ठुला पूजा पाठ, भ्रमण, जोखिम मोल्ने काम भरसक नगर्नु कहिले पनि। यो कुराहरू नेपालको पूर्व भागमा तपाईँ हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो र केही समय ढिलो, यी समयहरू सुरु हुने र अन्तिम हुने हुन्छन्। ती कुरा पनि विचार गर्न सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै विदेशमा तपाईँ टाढा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्तको अन्तर गरेर मात्रै यी समयहरू पत्ता लाग्छन्। विशेष काम, ठुलो काम गर्नका लागि योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै अगाडि बढ्नु तपाईँका लागि श्रेयस्कर हुन्छ। यो कुरा रहेको छ। सामान्य काममा यिनै समयलाई आधार मान्दा राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। अपशकुनबाट बच्न सफल हुनुहुनेछ। यो कुराकानी रहेको छ भने साइत जुरेका राम्रा कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवादको काम, पन्ना हरियो वस्तुको काम गर्न राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौँ बुधबार जन्मिएको व्यक्तिको लागि अवस्था कस्तो रहन्छ, शास्त्रले कसरी बताएको छ, यो कुराकानी जोड्ने प्रयास गर्दैछौँ। सामान्यतया अधिक मात्रामा राम्रै कुरा बताएको छ। के बताउँछ भने शास्त्रले लिपि लेखनी जीवी स्यात् प्रियवाक पण्डित सुधि रूप सम्पत्ति संयुक्तो बुधवासर सम्भव, यसरी बताउँछ। यो चाहिँ बुधबार जन्म भएको जातक व्यक्ति लेखेर जीविका गर्ने, प्रिय वचन बोल्ने, पण्डित, विद्वान, रूपवान एवं सम्पत्तिवान हुन्छ भनेर बताएको छ। अब यहाँनिर कुराकानी के रहन्छ भने अधिक लेख्ने भएका कारणले गर्दा, अधिक रूपवान भएका कारणले गर्दा यो दुईवटा कुरालाई अलिकति पारिवारिक हिसाबमा अलग ढङ्गमा सोच्ने हो भने घर परिवारमा पुरुष भए स्त्रीले, स्त्री भए पुरुषले, ए उहाँ त लेखिरहनुहुन्छ, घर परिवारमा वास्तै छैन, घर परिवारमा के छ कसो छ वास्ता छैन, विद्वत्ता छाटेको छाटै एउटा आरोप लाग्न सक्छ। यही भित्रको नकारात्मक अवस्थामा सँगसँगै अर्को रूपवान, रूपवान भएका कारणले गर्दा घर परिवारमा शङ्काको दृष्टिकोणले हेरिने, राम्रो हुनुहुन्छ, राम्री छिन् बा अरूले आँखा लाउने हुन् कि, यस किसिमका केही केही कुनै बेलामा जस्तो मानौ बुधको महादशामा राहु, केतु, शनि, मङ्गल यिनको अन्तर्दशा परेका समयमा यस किसिमका आरोपहरू, यस किसिमका लालछनाहरू बेहोर्नु पर्ने, सुन्नु पर्ने अवस्था रहन सक्छ। यो चाहिँ नराम्रो अवस्था। यसका लागि फेरि गर्ने के उपाय रहन्छ? उपायका सन्दर्भका दृष्टिकोणले हेर्ने हो भने चराचुरुङ्गीको सेवा अनि सँगसँगै इन्द्रायणी देवीको दर्शन, इन्द्रायणी देवीलाई सम्झिने, पूजा गर्ने, यस किसिमका लालछनाहरूबाट बच्न सफल हुन सकिनेछ। अन्य साथीभाइले पनि कुनै पनि समयमा यस किसिमका दोषहरू भोग्नु पर्दैछ घरमा भने, लालछनाहरू सहनु पर्दैछ भने इन्द्रायणी देवीको दर्शन श्रीमान श्रीमती, प्रेमी प्रेमिका दुवैजना सँगै गएर दर्शन गर्न सक्नुभयो भने अधिक मात्रामा राम्रो। ठिक छ, दुवैजनालाई सहज नहुन सक्छ, कहिलेकाहीँ अलग अलग अवस्थामा रहनुपर्ने, टाढा टाढा रहनुपर्ने अवस्था पनि रहन सक्छ। त्यस अर्थमा एक्लै एक्लै दर्शन गर्दा पनि भयो, यो कुरा पनि रहन्छ। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती माध्यमबाट पनि हेर्न, सुन्न, विचार गर्न सक्नुहुन्छ हामीलाई। र हामीलाई सुझाव प्रतिक्रिया दिनुहुँदाखेरि तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ बताउनु भयो भने आगामी दिनमा हामी त्यो ठाउँका लागि पनि विशेषतः केही मिलाएर बताउन सक्ने जमर्को गर्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073, यही नम्बरबाट गुगलमा सिधै सर्च गर्न पनि सक्नुहुन्छ। वाट्सएप भाइबरमा एसएमएस गर्न सक्नुहुन्छ। सुरुमा लेखेर पठाउनु भयो भने हामीलाई सहज हुन्छ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।